दमक चाहिँ म किन जाँदैछु भन्दाखेरि अब मम्मी र मैले चाहिँ एउटा सानोतिनो होटल खोल्न आँटेको, त्यसको लागि सटर बुझ्नलाई म आज दमक जाँदैछु है। ए आन्टी, किन कसलाई सराप्दै हिँड्नुहुन्छ हौ तपाईँ जहिले?
त्यो त्यसले मलाई त्यस्तो गरेन, दुध छाउने मलाई मेरो खोइ।
अनि उहाँले यहाँनिर सबै मलाई बुक दिनुभएको छ, प्याकेजहरू के कति छ भनेर है। मम्मी र मैले त्यहाँनिर एक ठाउँ हेरेको थियौँ होइन, म त्यो तपाईँहरूलाई पनि देखाउनेवाला छु। यो चाहिँ हाम्रो किचनहरू हो। हामीले चाहिँ अब खानासाना मटन र चिकनको चाहिँ खाना पनि हामी गरौँ कि भन्ने हाम्रो सोच के। Welcome back to my another new vlog साथीहरू, सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। धेरै दिन पछाडि फाइनली भ्लग लिएर आइसकेँ। अनि म आज रेडी भएर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज दमक जाँदैछु। र दमक किन जाँदैछु भन्दा तपाईँहरूलाई भन्नुपर्दाखेरि दमक चाहिँ म किन जाँदैछु भन्दाखेरि अब मम्मी र मैले चाहिँ एउटा सानोतिनो होटल खोल्न आँटेको, त्यसको लागि सटर बुझ्नलाई म आज दमक जाँदैछु है। सो तपाईँहरूलाई थाहा पनि होला सायद कतिजनालाई होइन, हाम्रो चाहिँ अलरेडी धरानमा एउटा होटल छ, तर त्यहाँबाट चाहिँ यता ट्रान्सफर हुनु पर्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ अब धरानमा चाहिँ भने जस्तो अलिकति बिक्री भएन, चलेन। सो त्यही भएर चाहिँ अब हामीले चाहिँ अनि अब घर पनि यता नजिक हुन्छ भनेर अनि हामी चाहिँ अब दमकमा सिफ्ट हुन आँटेको। र मम्मी म अब हेरौँ सबैजना मिलेर गर्ने भन्ने सल्लाह छ। र अस्ति मालपोत जाँदाखेरि म अनि मेरो मम्मीले चाहिँ त्यहाँनिर एउटा ठाउँ हेरिरहेको थियौँ, त्यहाँबाट चाहिँ सम्पर्क हुन सकेन हाम्रो चाहिँ, किन किन त्यहाँको मान्छेहरूसँग चाहिँ सम्पर्क हुन सकेन। सो त्यहाँ पनि म आज गएर बुझ्नेछु र त्यहाँ मिलेन भने म अरू उपरान्त ठाउँमा पनि म एक दुईवटा ठाउँ हेरेर आउनेछु। र साथसाथै म अर्को के कामले जाँदैछु दमक भन्दाखेरि म चाहिँ अब ड्राइभिङ सिक्दैछु छिटै नै। सो त्यसको लागि पनि म त्यहाँ हाम्रो नेमाङ ड्राइभिङ सेन्टरमा बुझ्नलाई जाँदैछु के कति खर्च लाग्छ भनेर है। सो म चाहिँ घरबाट रेडी भइसकेँ। अहिलेको समय भन्नुपर्दाखेरि 12:45 भइसक्यो। अब मसँग धेरै टाइम छैन 5 बज्नलाई, धेरै भनेको 4 घन्टा बाँकी छ। म 4 घन्टामा सबै काम सल्टाएर आउनुपर्नेछ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, मैले पाउँछु पाउँदिनँ र नेमाङ ड्राइभिङ सेन्टरमा चाहिँ के कति खर्चहरू लाग्छ त्यो सबै म तपाईँहरूलाई यो भ्लगमा जानकारी दिनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अब घरबाट लाग्छु है त फटाफट। यो चाहिँ मेरो गाउँ इन्द्रेणी टोल हो है साथीहरू। अनि यहाँ म अब यसरी चिटिक्क बनेर हिँड्दाखेरि सबै मान्छेलाई लाग्लागी म ससुराली जाँदैछु, because मेरो बुढी चाहिँ मसँग रिसाएर गएको छ है, मसँग झगडा गरेर चाहिँ माइत गएको छ। सो सबैलाई यहाँको मान्छेहरूलाई लागिरहेको छ कि यो पक्कै पनि बुढी फकाउनु गएको होला भनेर, तर त्यस्तो होइन। सो म चाहिँ दमकै जाँदैछु, म ससुराली जाँदिनँ। ए आन्टी, किन कसलाई सराप्दै हिँड्नुहुन्छ हौ तपाईँ जहिले?
त्यो त्यसले मलाई त्यस्तो गरेन, दुध छाउने मलाई मेरो खोइ राख्छु म मरिराखेको छ।
ठट यहाँ म भिडियो बनाउँदैछु, तपाईँ जे पायो त्यो बोल्छु।
भन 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 भन।
कसले त्यसो गर्यो?
पेरमका बाबुले।
प्रेमका बाउले के गर्यो अरे?
दुध छाउने अरे।
ठट, तपाईँ हावा यार, जे पायो त्यही बोल्छ यार।
भिडियो गर जासु म त गाविसबाट आएको।
के गरेर आएको गाविसबाट?
कागजको गाउँ बुढो भत्ताको।
बुढो भत्ताको अनि पाउनुभयो?
होइन, भोलि जानु छ, त्याग छ छोरा, कहाँको छोरो खोजेर ल्यायो नि।
अनि त्यस्तो हातपात चाहिँ किन गरेको? मार्नु पर्दैन त्यहीँनिर कि के हो? भित्रभित्रै लप पऱ्यो होला नि त तपाईँहरूको।
यो कुटासँग
अनि कसले के हात लगायो भनेको?
चोर दुध छाम्छ।
ठट, म भाइको म सक्दिनँ म।
अनि बाँच्छु नि।
बाई बाई, लु bye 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 bye. Alright guys, म चाहिँ गाडी चढिसकेँ है। अब म तपाईँहरूसँग सिधा दमकमा भेट्छु है त साथीहरू। म चाहिँ बस स्टपमा आइसकेँ यहाँ दमकको है। अनि म चाहिँ यतै उत्रेको। अनि हाम्रो नेमाङ ड्राइभिङ सेन्टर यहाँ नजिकै छ मेरो अगाडि, मैले यहाँबाट देखिसकेको छु। सो पहिले म त्यहाँ गएर सोध्छु, अनि यहाँबाट म होटलको लागि चाहिँ सटर हेर्दै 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 जान्छु। जहाँ मलाई अब सोध्नुपर्छ जस्तो लाग्छ त्यो ठाउँमा गएर म सोध्छु पनि है। तर यहाँबाट म लास्टसम्म जान्छु, त्यहाँपछि चाहिँ अनि त्यहाँ एक दुई ठाउँ हेरेर अनि त्यहाँबाट पनि पाइएन भने चाहिँ म त्यतैबाटै डाइरेक्ट गाडी चढेर सिधै घरतिर फर्किन्छु। तर सबैभन्दा पहिले चाहिँ म यतै उत्रेको, किन भन्दाखेरि यहाँबाट पहिले यो नेमाङ ड्राइभिङ सेन्टर यहाँ नजिकै छ, देख्न सक्नुहुन्छ। म त्यहाँ गएर बुझ्छु है, अनि त्यहाँबाट चाहिँ हेर्दै जाउँ। किन भन्दा मलाई मम्मीले धेरै भित्रभित्र नहेर्नु भनेको छ, यतै हाइवेतिर नै हेर्नु भनेर भनेको छ। अब म बुझ्छु, हेरौँ, अझै मसँग टाइम छ छनु चाहिँ होइन। तर त्योभन्दा पहिले चाहिँ म यहाँ नेमाङ ड्राइभिङ सेन्टरमा गएर बुझ्छु के भन्नु हुँदो रहेछ, के कति लाग्छ। सो एक्ज्याक्टली यहीँ अगाडि छ साथीहरू। म चाहिँ यहाँ हाम्रो नेमाङ ड्राइभिङ सेन्टरमा आइसकेको छु है। अनि मैले चाहिँ अस्तिदेखि यहीँ सिक्छु भनेर धेरै अब मम्मीलाई पनि भनेको, किन भन्दाखेरि अस्तिदेखि मैले अब देखिरहेको यहीँ हो।
मेरो घरदेखि नजिकै पनि पर्छ। र उहाँ सरको नाम चाहिँ के हो?
मेरो चाहिँ राजकुमार पाण्डे हो।
राजकुमार पाण्डे है। यहाँको चाहिँ के प्रोपाइटर हुनुहुन्छ कि के
यहाँको प्रोप्राइटर चाहिँ होइन, यहाँको चाहिँ इन्चार्ज हो।
इन्चार्ज हो है? अनि उहाँले यहाँनिर सबै मलाई बुक दिनुभएको छ, प्याकेजहरू के कति छ भनेर है। सो म चाहिँ यहाँ अब उहाँसँग एकछिन सल्लाह गर्छु अनि सबै उहाँले भन्नुहुन्छ होइन। केही दिन पछाडि म आउनेवाला छु यहाँनिर चाहिँ छिटै नै अब। सो म उहाँसँग एकछिन सल्लाह गर्छु है। अलिकति तपाईँहरूलाई म यहाँ आएँ भन्ने एउटा प्रुफ मम्मीले पनि हेर्नुहुन्छ यो भिडियो। म चाहिँ यहाँ आइसकेँ फाइनली। सो भरे मम्मीले पत्याउनु हुन्न नि त, त्यही भएर मैले अलिकति भिडियो बनाएको।
A few moments later.
म चाहिँ साथीहरू खोजिरहेको छु है। अनि यसरी त्यहाँनिर देख्न सक्नुहुन्छ सटरहरू पाइराखेको छ है, क्लोज सटरहरू। अब त्यहाँ अब कसलाई सोध्नु के गर्नु, तर मलाई लाग्छ कि यो ठाउँमा यदि गर्ने हो भने प्रशस्तै पाउँछ है, मैले खोजिराख्नु पर्दैन जस्तो लाग्छ। फेरि मैले खोजेको अब मम्मीलाई चित्त बुझ्ला नबुझ्ला होइन, त्यो पनि अब के हुन्छ पछि। तर मम्मीले चाहिँ खोजिराख्न भनेर भन्नुभएको कारणले चाहिँ म यहाँ आएको। अङ्कल, यहाँ मालपोत अगाडि जानुभएको कति लिनुहुन्छ तपाईँले?
यहाँबाट 40 40 रुपियाँ।
हँ, 40 रुपियाँ? 30मा लगिदिनु न ल। 40 रुपियाँ हो, ल जाउँ न त, ल जाउँ। मालपोत ठ्याक्कै अगाडि लानु ल, अफिस अगाडि। अब म त्यहाँनिर जान्छु। अस्ति मम्मी र मैले त्यहाँनिर एक ठाउँ हेरेको थियौँ होइन, म त्यो तपाईँहरूलाई पनि देखाउनेवाला छु। त्यहाँ चाहिँ हामीले धेरै सम्पर्क गर्नु खोजेको, किन भन्दा मम्मीलाई पनि मन परेको ठाउँ र मलाई पनि मन परेको ठाउँ। अब त्यहाँ गएर बुझिहेर्छु त्यहाँ के हुन्छ कसो हुन्छ। तर मम्मीले चाहिँ अब फोन गर्दा फोन लागेन अरे, सम्पर्क हुन सकेन अरे। सो म अहिले ठ्याक्कै यहाँ ठ्याक्कै आकाशे पुलको नजिकै छु दमकमा है। अब म त्यहाँनिर गएर बुझ्छु। अब यहाँ सटर यति धेरै बन्द छ, अब यो सटरै पछि सोध्दै हिँड्यो भने त रात पर्छ है। सो पहिले चाहिँ हामीले मन पराएको ठाउँमा गएर बुझेर आउँछु के भन्दो रहेछ, कस्तो के हो। त्यहाँनिर एकजना आन्टी पनि हुन्छ, उहाँले पनि मलाई I hope कि हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा छ। सो फर्स्ट चाहिँ म त्यहाँ गएर आउँछु अनि त्यहाँबाट हेरौँ, एक दुई ठाउँमा यताउता पनि सोधी हेर्छु के हुन्छ कसो हुन्छ। यो मालपोत कार्यालय र यो नापी कार्यालय ठ्याक्कै यो अगाडिको हामीले भनेको चाहिँ होटल यही नै हो, देख्न सक्नुहुन्छ। अझै पनि होटलको बोर्ड हटाएको छैन होइन। अनि अहिले त्यहाँ एकजना सटर चाहिँ लिएर बस्नु भएको छ अङ्कलहरूले। अनि होटलको बोर्ड चाहिँ यही। तपाईँले यहाँ नजिकै अर्को पनि छ भनेर भन्नुभएको थियो अरे नि मम्मीलाई होइन? छ? हल्का देखाइदिनुहुन्छ हजुरले मलाई? त्यति गरिदिनु न, आउनु न। म तपाईँलाई देखाउँदिनँ नि त, तपाईँलाई देखाउँदिनँ। हजुर? ए ल हस् हस् ल आन्टी, अब आन्टीको प्राइभेसी हुन्छ होइन, म उहाँले देखाउनुहुन्छ, त्यस पछाडि म त्यहाँ पनि हेर्छु बुझ्छु के हो कसो हो। सो मैले चाहिँ यहाँनिर फोन गर्दाखेरि अहिले उहाँ चाहिँ इटरीमा हुनुहुँदो रहेछ। अरू कसैलाई म मेरो नम्बर दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, अब कसलाई दिनुहुन्छ एकछिनमा मलाई सायद फोन गर्नुहुन्छ होला। अहिले चाहिँ यहाँ तलतिर छ अरे, म त्यहाँ गएर बुझेर आउँछु है त।
5 minutes later.
साथीहरू यहाँ हामीले मन पराएकै ठाउँमा दाजु आएर खोलिदिनु भएको छ। यता चाहिँ यस्तो रहेछ, यहाँभित्रको जति पनि सामानहरू छ हामीले नै लिनुपर्ने हुन्छ यदि हामीले गऱ्यौँ भने। चेयरहरू त तपाईँहरूले सबै लिनु पऱ्यो होइन त। अनि यो एउटा सटर, यता एउटा सटर छ, तपाईँले देख्नुभयो होला। यहाँ चाहिँ अब आन्टीहरूले गर्दै हुनुहुन्छ अहिले। अनि यता यो पनि बस्ने ठाउँ होला नि होइन?
यहाँ पनि पहिला थियो है, अहिले त्यतिकै छ।
यहाँ बस्दा पनि भयो।
छाता राखेर बस्ने ठाउँ हो यो।
यहाँ चाहिँ हाम्रो पुरानो डिजाइनहरू, हलो डोकोहरूलाई पुरानो हाम्रो संस्कृतिलाई झल्काउनु खोजेको छ। यहाँनिर हलो जुवाहरू राख्नु भएको छ। अनि यतापट्टि चाहिँ के छ यहाँ चाहिँ दाजु? बसेरै खाने ठाउँ हो कि कस्तो छ? ए यहाँ चाहिँ भनौँ एउटा मिटिङ रुम जस्तै भयो नि त। यहाँ चाहिँ मिटिङ रुम जस्तै भयो। अनि यहाँ चाहिँ यस्तो रहेछ मम्मी होइन, मम्मीलाई पनि मैले देखाउनु पर्ने, ए बान्नु भएको छ। पलेटी कोठा भन्नुभएको छ, पलेटी कोठा भनेर पलेटी कसेर बस्ने ठाउँ यो चाहिँ यस्तो छ बकाइदासँगले। अब सरसफाइ चाहिँ गर्नु पऱ्यो होइन, सरसफाइ गर्नु पऱ्यो। अलिकति देखाउने मात्रै। अनि यतापट्टि यो चाहिँ हाम्रो किचनहरू हो, किचनहरू यस्तो छ। ए अनि यता चाहिँ हाम्रो अब यहाँ हामीले खानासाना चलाउनु सक्यो भने खानासाना पनि हुने रहेछ। अनि अब खाजाहरू त चल्छ नै, पङ्खाहरू सबै बत्ती सत्ती सबै रहेछ होइन त।
प्लेटहरू सबै छ योमा। भेट यहाँ बोकाको मासु चल्दछ।
थाल भाँडाहरू त्यत्तिकै छ होइन त। यो बन्द भएको चाहिँ कति भयो दाजु?
अहिले त ठ्याक्कै
साढे एक महिना भइसक्यो है बन्द भएको, भर्खर भर्खरै बन्द भएको साथीहरू। अनि मम्मीलाई पनि भनौँ, भर्खरै बन्द भएको। मोमो बनाउने स्ट्रिमहरू पनि त्यतिकै रहेछ।
सबै छ यो भट्टी चुलो यहाँ।
यो सामान हेर्दाखेरि चाहिँ अब धेरै नै चल्ला जस्तो छ, तर कस्तो चल्छ त्यो पनि अब हेर।
पहिला त एकदम चलाएको अरे, हामीले पनि किनेको हो नि त।
अनि यता चाहिँ अब
फ्रिजहरू एउटा चाहिँ फ्रिज छ यहाँभित्र होइन,
हजुर त्यहाँ एउटा फ्रिज भयो, यो पनि चल्छ कि के?
त्यो पनि चल्थ्यो अरे, त्यो चल्न त चल्थ्यो, त्यो त तार के भएको छ र बाहिर निकालेर राखिदिएको यो।
ए अनि टोइलेट चाहिँ त्यो होला होइन, टोइलेट त्यहाँ रहेछ। अनि यता अब ठाउँहरू
यसमा चाहिँ पहिला कुखुरा पालेको थियो यिनीहरूले।
ऊ त्यहाँ कुखुराहरू बटाइहरू पाल्नु भएको थियो अरे भन्ने कुरा सुने मैले पहिले होइन। अनि हामी चाहिँ कुखुराहरू त अब पाल्छौँ पाल्दैनौँ त्यो त थाहा भएन। हामीले चाहिँ यस्तो ठाउँ खोजेको कि हामीलाई सुँगुर पाल्नु परोस् क्या, किन भन्दा अब खाजासाजाहरू खानासानाहरू हामीले चलायौँ भने जति पनि अब त्यो कस्टमरले नखाएको हुन्छ नि
यस्तो हुन्छ होला हौ, यो बजारमा कम्प्लेन गरिदियो भने बिग्रिँदैन होला कि मान्छे।
सुँगुर चाहिँ, त्यही त अब हामीले बुझ्न चाहिँ सुँगुरको लागि नै यो ठाउँ चाहिँ मलाई त्यही भएर मन परेको हो। टोइलेट पनि ठिकै छ। अनि यो तपाईँहरूले पनि, तपाईँहरूको पनि होइन होइन, तपाईँहरूले पनि गर्नुभएको अनि छोड्नु भएको?
जग्गा धनी, यो पल्तिर घर धनी जग्गा धनी हो क्या।
हजुर।
अनि यो चाहिँ सबै एकजनाले भाडामा लिएर सबै आफै बनाएको संरचना हो क्या यो। पछि छोडेर जाँदा म अरूलाई बेच्दिनँ, मेरो संरचना लान्छु भन्दा पनि पाइयो, त्यस्तो खालको यो।
ए अनि यो तपाईँहरूले चलाउँदा चाहिँ कति तिरिराख्नु भएको थियो यसको महिनाको?
15,000
सबै 15,000 होइन त?
15,000 हो, त्यसलाई भाडा लगाएको 5,000मा हो। आफूले कतिमा लगाउनु मन लाग्छ लगाउनु।
कुन चाहिँ भाडामा लाउनु भएको थियो अरे?
उताको सटर एउटा सटर
एउटा सटर चाहिँ भाडामा लाउनु पाइयो 15,000बाट।
पाइयो त्यो, आफ्नो 10,000 मात्रै पर्छ।
ए त्यो पनि हो।
यो त आफ्नै घर हो नि त, त्यसरी गयो नि त।
ल एकदमै यस्तो यस्तो सुविधा रहेछ मम्मी। हजुरले पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, अनि त्यही नै हो। ल हजुरलाई धन्यवाद है। म तपाईँको त्यो अघि तपाईँले गर्नुभएको नम्बर त्यही हो नि त?
त्यसमा गर्नुहोस् कि
ल हाम्रो चाहिँ उता धरानमा छ होटल है, अनि त्यहाँबाट चाहिँ हामीले अब सिफ्ट हुन आँटेको यता चाहिँ, किन भन्दाखेरि त्यहाँ चाहिँ अलिकति भने जस्तो भएन र अलिक सानो पनि भयो। र हामीले चाहिँ यो चाहिँ अस्ति आएर हेर्दाखेरि चाहिँ किन मन पराएको भन्दाखेरि हामीले चाहिँ अब खानासाना मटन र चिकनको चाहिँ खाना पनि हामी गरौँ कि भन्ने हाम्रो सोच के।
मटन बोकाको मासु धेरै जहाँ रहेछ कि।
ल यस्तो छ, मैले हेर्न आएको ठाउँ चाहिँ यही नै हो साथीहरू।
15 minutes later.
म चाहिँ साथीहरू त्यहाँ परबाट यहाँ पनि बुझ्न आएको थिएँ, यहाँ पनि एउटा ठाउँ छ भनेर हेर्न आएको थिएँ होइन। अब खासै राम्रो ठाउँ चाहिँ लागेन यहाँ चाहिँ मलाई, किन भन्दाखेरि अलिकति सानो सानो पर हाम्रो त्यो धरानमा भएको भन्दा पनि अलिक सानो सानो कोठाहरू छ रहेछ है। सो उतापट्टि पनि मैले हेरेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सटर तर पुरै बन्द थियो। अरे यहाँ आउँदै पनि रहेछ, यता आउँदै पनि कता कता छ अरे होइन। तर मलाई यहाँनिर खासै ठाउँ राम्रो लागेन क्या साथीहरू। म त अब अलिक उता भित्रतिर होला भनेर भनेको, खासै राम्रो ठाउँ चाहिँ लागेन। सो एनिवे त्यही नै हो होइन। जे होस् पर मैले हेर्न आएको ठाउँमा चाहिँ अब बुझियो। महिनाको त्यहाँनिर 15,000 भनेर भन्नुभयो, त्यो 15,000मा अब दुईवटा सटर आउँछ, दुईवटा सटरमा आफूले एउटा सटर भाडामा दिँदा पनि भयो।
1 hour later.
साथीहरू म चाहिँ फाइनली घर पनि आइसकेँ है। अनि अनुहार अलिकति कस्तो कस्तो देखिरहेको छु, अब खुसी छैन कि अनुहारमा खुसी छैन, किन भन्दाखेरि अब बुढी रिसाएर गएको चाहिँ होइन। त्यही नै हो, म बुढी यदि तिमीले यो भिडियो हेर्दैछौ भने म के भन्न चाहन्छु भने खुरुक्क नानी लिएर आऊ, तिमीलाई यसैमा भलाइ छ। सो म आज दमक गएको थिएँ, दमकबाट म उता अलिकति 10 मिनट पर गएको भए म मेरो ससुरालीमा पुग्थेँ, तर म गइनँ होइन। म आज जानु चाहिँ पऱ्यो, लिएर आउनु पऱ्यो भनेर सोचेको चाहिँ थिएँ बिहान, तर मैले फोन गरेर म भरे आउँदैछु भन्दाखेरि नआइज, म आत्मा आए पनि म आउँदिनँ जाँदिनँ तँसँग भन्ने कुरा गर्यो बुहारीले, मेरो बुढीले। सो त्यही भएर म लिनु नगएको। ठिकै छ, उसको चित्त बुझेपछि आफै आउँछ। अब आएन भने त झन् उसैलाई गाह्रो होला, मलाई पनि गाह्रो त अवश्य नै हुन्छ होइन। अनि त्यही नै हो, यो जति पनि कुराहरू छ हामी सबै परिवारहरूको सरसल्लाहमै गरिराखेको छौँ हामीले होइन। अनि त्यही हो, अब होटल गर्ने भएन भने एउटा गाडी निकालेर गाडी कुदाउने, त्यही भएर मैले लाइसेन्सको लागि अब ड्राइभिङ सिक्नुको लागि म त्यहाँ बुझ्न गएको हो। सबै धेरै कुराहरू छ साथीहरू होइन। सबै मेरो अब जिन्दगीको कथाहरू, स्टोरीहरू सबै तपाईँहरूले यो भिडियोमा, यो भिडियो भन्न चाहिँ यो च्यानलमा तपाईँहरूले पाउनुहुनेछ। अगाडि अब पछाडि के हुन्छ, अगाडि के हुन्छ सबै तपाईँहरूले देख्नुहुनेछ।
सो सबैजनाले सब्सक्राइब गरेर बस्नु होला। अनि त्यही नै हो, म यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। सबैजनालाई thanks for watching. यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक पनि गर्नु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Bye bye guys.